जिल्ला निर्वाचन कार्यालय उदयपुरमा मतदाता नामावली दर्ताका लागि सर्वसाधारणहरूको भीड लागेको छ। निर्वाचन कार्यालयको व्यवस्थापकीय कमजोरीका कारण सर्वसाधारणले निकै शास्ति भोगेका छन्।
महिलाहरू 2 महिनाको बच्चा बोकेर मतदाता नामावली दर्ताका लागि आएका छन् भने 80 वर्ष कटेका वृद्धवृद्धा समेत स्थानीय तहको निर्वाचनमा मताधिकारको प्रयोग गर्न नपाएकोमा पछुतो मान्दै आइपुगेका छन्। सम्बन्धित जिल्लामा साउन 15 गतेसम्म पुग्नुपर्ने आयोगको यसअघिको सूचनाले अन्यन्त्र बस्दै आएका कतिपय सर्वसाधारणहरू काम छाडेर जिल्ला आएका छन्। जिल्लाभित्र समेत एक दिनको बाटो हिँडेर सदरमुकाम आएका सर्वसाधारणको समयमा नामावली दर्ता नहुँदा शास्ति भोगिरहेका छन्।
9 बजीतिर आइपुगेको थिएँ। 3 बजीतिर त्यो फर्म भरेर पेसिएको छ। त्यसो भए भित्र चाहिँ बोलाएको छैन अहिलेसम्म।
धेरै लगानी लगाएर गाडी भाडा लाएर पनि यहाँ आएर चाहिँ यो मतदानको चाहिँ भोट लिस्ट बनाउनु पर्ने अवस्थाहरू भए। यहाँ एउटा कम्प्युटर सिस्टम अब जहाँ भए त्यहीँबाट गरिदिएको भएदेखि नेपालका जनतालाई अलिकति सुविधा चाहिँ हुन्थ्यो।
निर्वाचन आयोगको बाह्य जिल्ला दर्ता कार्यक्रम र सम्बन्धित तहको केन्द्रमै नामावली सङ्कलन गर्ने पछिल्लो निर्णयले सर्वसाधारणलाई राहत मिलेको छ। आयोगको निर्णय ढिलो आउँदा कतिपय सर्वसाधारणले आर्थिक र समय दुवै खर्चिनु परेको छ भने दर्तामा समेत भिडभाडका कारण शास्ति भोग्नु परेको छ। कान्तिपुर समाचारका लागि परशुराम थापा, उदयपुर।
वर्षा र गर्मीका बीच गाउँ गाउँबाट आएका सर्वसाधारणलाई फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउन निकै शास्ति भएको छ। हिजोदेखि निर्वाचन आयोगले गाउँ तथा नगरपालिकामा पनि फोटोसहितको नामावली दर्ता गराउने व्यवस्था गरेको छ, तर कर्मचारी पुगेका छैनन्।
निर्वाचन आयोगले प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन लक्षित गर्दै जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावली सङ्कलनको व्यवस्था मिलाएको थियो। सोही अनुसार गाउँ गाउँबाट फोटो खिचाउन र नामावलीमा आफ्नो नाम राख्न सदरमुकामको निर्वाचन कार्यालयमा आउन सर्वसाधारण बाध्य भए।
बिहानदेखि धेरै भिडमा हुनुहुन्छ यहाँ, अझ कोही पाला आएको छैन, कति खाना नखाइकन आउनु भएको छ होइन। त्यस्तै भिडभाड छ। कोही ठाउँ फेरि यो के अरे यो फर्म माग्न जाँदाखेरि फर्म पनि सिद्धियो भन्नुहुन्छ। यस्तै यस्तै गाह्रो गाह्रो छ। गाउँबाट सबै गाउँबाट आउनु भएको छ।
निर्वाचन कार्यालयमा नामावली दर्ताका लागि उपस्थित हुने छुटेका मतदाताको सङ्ख्या उल्लेख्य देखिएको छ। युवादेखि वृद्धवृद्धाहरू समेत आएर नामावलीमा नाम दर्ता गराइरहेका छन्। अशक्त हिँड्न नसक्नेहरू सवारी साधन रिजर्भ गरेरै पनि आएका छन्।
कसैले बच्चा लिएर आएछन्, बच्चा रोइरहेछन्, लाइनमा बसेका छन्, अनि चाहिँ पसिना आएछ। यस्तो समस्या, यो समस्यालाई चाहिँ यो निर्वाचन आयोगले यो हाम्रो पाल्पा जिल्ला प्रशासनले अलि व्यवस्थित रूपमा यो व्यवस्था गरिदिनु पर्छ। अब आइन्दालाई अहिले चाहिँ भए पनि यो धेरै असुविधा भयो भन्ने मलाई लागेको छ।
साउन 16 देखि 32 गतेसम्म गाउँपालिका र नगरपालिकाबाट दर्ता गर्न पाइने भए पनि निर्वाचन कार्यालयबाट भने निर्वाचनको मिति घोषणा नभएसम्मका लागि मतदाता नामावली सङ्कलन निरन्तर सञ्चालन हुनेछ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
भक्तपुरमा फोटोसहितको मतदाता नामावलीमा नाम दर्ता गराउन सर्वसाधारणहरू जिल्ला निर्वाचन कार्यालयमा उत्साहजनक रूपमा आउन थालेका छन्। केही समयपछि हुने प्रदेश र संसदीय निर्वाचनमा मतदान गर्न उत्साही सर्वसाधारणले नामावली दर्ता र फोटो खिच्न उत्साह देखाएका हुन्। जिल्ला निर्वाचन कार्यालय भक्तपुर सिर्जना नगरबाट नै यसपटक नामावली सङ्कलनको कार्य सुरु भइरहेको छ। बुधबारसम्म 770 जनाले नामावली दर्ता गरेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। नामावली सङ्कलन गर्नेमा अधिकांश बसाई सराई गरेर आएका नयाँ बस्तीका बासिन्दा रहेको निर्वाचन कार्यालयले जनाएको छ। भक्तपुरमा हाल 1,61,529 जना मतदाता रहेका छन्। फोटो सहितको मतदाता नामावलीमा नाम लेखाउन रसुवाका सर्वसाधारण उत्साहित भएका छन्। निर्वाचन आयोगले नाम लेखाउन छुटेकाहरूका लागि साउन 1 गतेदेखि 15 गतेसम्म समय तोकेपछि नाम लेखाउन छुटेका मतदाताको जिल्ला निर्वाचन कार्यालयमा भीड लाग्ने गरेको छ। यसअघि मतदाता नामावलीमा नाम नभएर स्थानीय तहको निर्वाचनमा मतदान गर्न नपाएका मतदाता नाम दर्ताका लागि उत्साहित भएका छन्। मतदाता नामावली बनाउनेको संख्या उल्लेख्य रहेको निर्वाचन कार्यालयले जनाएको छ। यसअघि रसुवामा 27,854 मतदाता रहेका थिए।